Today let's discuss hydro power. नेपालको चाहिँ हाइड्रो पावरमा जुन प्रमिस गरिएको थियो हैन, त्यो कि त प्रमिस जुन गरिएको त्यो पनि कस्तो कुरा हो, रियलिस्टिक हो होइन, र त्यसको इम्प्लिमेन्टेसन किन हुन सकेन। एउटा प्रमिस के गरिएको थियो भन्दाखेरि हाइड्रो पावरमा एकदमै राम्रो गऱ्यो भने चाहिँ नेपालको चाहिँ एकदम कायापलट हुन्छ, इकोनोमिक एकदमै नै ड्रास्टिक चेन्ज आउँछ, जुन चाहिँ मेरो विचारमा त्यस्तो कहिले पनि हुँदैन। एउटा एनर्जी सेक्टरमा खत्रै गऱ्यो भने पनि एनर्जी सेक्टरबाट चाहिँ इकोनोमिक बुम हुँदैन। इकोनोमिक अपलिफ्टमेन्टको लागि विभिन्न सेक्टर, स्पेसली टेक्नोलोजी इन्डस्ट्रीहरूमा फोकस गर्नुपर्ने हुन्छ। तर एनर्जी भनेको एकदमै ठुलो माध्यम हो, माध्यम चाहिँ हो, त्यही पनि यसमा किन हुन सकेन भन्ने कुरामा reality of hydro power in Nepal, promise versus reality. Hydro पावरको चाहिँ सम्भावना के छ र रियालिटी किन हुन सकेन। पोटेन्सियलको कुरा गर्दाखेरि 42,000 भन्दा बेसी 83,000 सम्म हुनुपर्ने हो मेगावाट, र फिजिबल चाहिँ 42,000 मेगावाट नेपालको चाहिँ हाइड्रो पावरमा चाहिँ, किनभने नेपालको चाहिँ फ्रेस वाटर रिजर्भ, रिभरहरू, फ्लो अफ वाटर राम्रो छ, त्यही पनि किन गर्न सकेका छैन। हाइड्रो पावरको भिजन चाहिँ इकोनोमीलाई ट्रान्सफर्म गर्ने, एनर्जीमा डिपेन्डेन्सी कम गर्ने भन्ने कुरा थियो, अहिले पनि छ। इम्प्लिमेन्टेसन च्यालेन्जेस हामीलाई थाहा छँदैछ। थाहा भएको कुरामा चाहिँ गभर्मेन्टको इनएफिसियन्सी र क्यापिटल नेपालसँग छैन आफ्नो क्यापिटल। जिडिपी इन्क्रिज गर्ने, फोसिल फ्युलको रिलायन्स कम गर्ने भन्ने कुराहरू थियो भने ब्युरोक्रेसीको चाहिँ इनएफिसियन्सी होइन, क्यापिटल कम छ नेपालसँग र प्लानिङ अप्रोच राम्रो छैन। अहिले आएर अलिकति बढ्दै चाहिँ छ प्राइभेट सेक्टरको इन्भल्भमेन्टले गर्दाखेरि, तर त्यो लेभल हुन सकेन किनभने अनरियलिस्टिक इकोनोमिक एक्सपेक्टेसन्स पनि हुन्छ है। रियलिस्टिक नभएर अनरियलिस्टिक एकदमै ग्रान्ड खालको चाहिँ एक्सपेक्टेसन मात्रै राख्यो भने पनि कहिलेकाहीँ पुरा हुँदैन। यति गर्न सकिन्छ, यतिसँग हामीसँग बजेट छ, क्यापिटल छ, रिसोर्सेस छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। ओभर एस्टिमेटेड रिटर्न्स, रिटर्न चाहिँ एकदमै नै धेरै नेपालको चाहिँ एकदमै ड्रास्टिक चेन्ज आउँछ। एउटा एनर्जी सेक्टरमा मात्रै फोकस गरेर देशको एकदमै ठुलो इकोनोमिक बुम हुन सक्दैन, त्यही पनि यसमा पनि गर्न सकेन भन्ने कुरा हो। मार्केट लिमिटेसन, नेपालमा मार्केट लिमिटेसन एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नेपालको जनताको साइकोलोजीमा चाहिँ प्राइस पनि बढ्नु भएन, सर्भिस पनि पाउनु पर्यो भन्ने। यदि नेपालमा चाहिँ इलेक्ट्रिसिटी राम्रोसँग सप्लाई गर्ने प्राइभेट सेक्टरले राम्रो गर्न खोज्ने हो भने प्राइस बढाउनु पर्ने हुन्छ क्या, इलेक्ट्रिसिटीको प्राइस बढाउनु पर्ने हुन्छ। त्यस्तो गर्ने बित्तिकै नेपालमा आन्दोलन हुन्छ, के हुन्छ के हुन्छ। सो प्राइभेट सेक्टरलाई चाहिँ फ्रिडम नहुनु। रियल कुरा के हो भने नेपालको कन्जम्सन क्यापेसिटी कम छ र इन्भाइरोमेन्ट सोसियल कस्ट पनि छ, तर इन्भाइरोमेन्टल कस्टको परिप्रेक्ष्यमा चाहिँ अलिक बढी नै सेन्सिटिभ हुन जान्छ क्या हाम्रो नेताहरू अथवा देशको ब्युरोक्रेसी अथवा स्पेसली इन्टेलेक्चुअल सेक्टरमा चाहिँ त्यो लेभलको सेन्सिटिभ हुन जरुरी छैन एउटा डेभलपिङ कन्ट्रीमा इन्भाइरोमेन्टल कस्टलाई लिएर, त्यही पनि ध्यान दिनुपर्छ। सोसियल कस्ट हाई छ बरु, किनभने ल्यान्ड अक्वायर गर्नुपर्ने हुन्छ सरकारले, त्यसमा चाहिँ एफिसियन्ट तरिकाले गरिरहेको पाइँदैन, राम्रो भ्याल्यु दिने, जग्गा अधिकरण गरेर राम्रोसँग व्यवस्थापन गर्ने प्रक्रिया छैन त्यसमा राम्रो, त्यो पनि एउटा ठुलो सोसियल कस्टमा जान्छ, त्यसलाई पनि म्यानेज गर्नुपर्छ। नेपालमा नेपाल इन्डिया जस्तो खालको एसियन कन्ट्रीहरूमा देखेको समस्या के हो भन्दाखेरि ल्यान्ड एक्विजिसन गर्दाखेरि ठुलो समस्या आउँछ क्या डेभलपमेन्ट प्रोजेक्ट्सहरू गर्दाखेरि, त्यो पनि एउटा ठुलो प्रब्लम हर्डल हो नेपालमा।
सिजनल, किनभने हाइड्रो पावरको चाहिँ सिजनल अनुसार हुन्छ, त्यही भएर हरेक इयर राउन्ड त्यो राम्रो एनर्जी सप्लाई चाहिँ ग्यारेन्टी हुन सक्दैन हाइड्रो पावरले। एउटा राम्रो अपर्च्युनिटी हो, तर बेसिक खालको इयर राउन्ड हरेक वर्षैभित्र चाहिँ राम्रो चाहिँ एनर्जी सप्लाई हुन्छ भन्ने हुँदैन हाइड्रो पावरबाट। अब नेपालमा हाइड्रो पावर सेक्टरमा डिलेज हुने कारण के के हो भन्दाखेरि जस्तो इन्डिजिनियस राइट्स भायोलेसन, डिफोरेस्टेसनको चाहिँ यस्तो कुराहरू होइन, इन्भाइरोमेन्टल सोसियल कस्टको कुराहरू र प्राइभेट सेक्टरको राम्रो भूमिका नहुनु। भूमिका गर्दैछ, उनीहरूले गरिराखेको छ, राम्रो अगाडि बढ्दै पनि छ, तर त्यो लेभलको हुन सकेको छैन। डेभलपमेन्ट प्लानिङ चाहिँ प्रपर तरिकाको हुँदैन नेपालमा, अलिकति प्रब्लम, अनरियलिस्टिक खालको। र सोल्युसन रेकमेन्डेसन चाहिँ के हुन जान्छ भन्दाखेरि रियलिस्टिक खालको प्रक्रिया, रियलिस्टिक खालको गोल्स, प्राइभेट सेक्टरलाई बढी सम्भावना र प्राइस मोनिटरिङ राम्रो गर्न सक्नु पऱ्यो क्या। एनर्जी सेक्टरमा इन्डिपेन्डेन्ट हुने हो भने प्राइस चाहिँ बढाउनु पर्ने हुनसक्छ, किनभने जति कन्जम्सन गर्यो कस्टलाई चाहिँ पुरा गर्नु पर्यो। सबै कुरामा चाहिँ प्रपर प्लानिङ र रियलिस्टिक गोल्स राख्नु पर्यो पहिला र इम्प्लिमेन्ट गर्नु पर्यो। पोलिसी रिफर्म, डाइभर्सिफाइड कम्युनिटीलाई इङ्गेज कसरी गर्ने लोकल मान्छेलाई, त्यो कुरा ध्यान दिनु पर्यो। र फाइनेन्सियल अप्सन्सहरू चाहिँ अलिक बृहत हुनु पर्यो। डाइभर्सिफाइड प्राइभेट सेक्टर, डेभलपमेन्ट प्रोजेक्ट्सहरू, गभर्मेन्ट सेक्टर सबैलाई मिलाएर लानु पर्यो र इन्भेस्टमेन्टलाई चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ प्रायोरिटाइज गर्नु पर्यो र क्लाइमेट रेजिलियन्सको कुराहरूमा पनि ध्यान दिनु पर्यो र सोसियल कग्निसन गरेर चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ। सो thank you आजको लागि।